हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
नमस्कार, कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म महेन्द्र जीसीको तर्फदेखि। मुलुक स्थानीय निर्वाचन पछिको सङ्क्रमण र परिवेशमा बदलिएको छ। संघ र प्रदेशको निर्वाचनको तयारीमा यति बेला जिल्ला पनि रहिरहेको छ। हामी यो कार्यक्रम समय सामयिक विषयमा छलफल गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तै विषयमा छलफल गर्ने जमर्को गरिरहेका छौँ। जिल्लाको पछिल्लो सुरक्षा अवस्था र नजिकिँदो सङ्घीय संरचनापछिको पहिलो संसदीय निर्वाचनमा अपनाइने सुरक्षा रणनीति र जिल्लाका अन्य सुरक्षा अवस्थाका बारेमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी रावेश पन्थीज्यू। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कालीगण्डकी टेलिभिजनको साप्ताहिक परिवेश कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हिजो आजको व्यस्ततालाई कसरी, के केमा व्यस्तता हुनुहुन्छ हिजो आज?
धन्यवाद प्रश्नको लागि। स्वाभाविक रूपमा अहिले हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरे पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सङ्घारमा छौँ र हाम्रो पर्वत जिल्लामा दोस्रो चरणमा मङ्सिर 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनको तयारीमै व्यस्त छौँ हामी खास गरी।
यति बेला? प्रमुख जिल्ला अधिकारी भएर पर्वत आउँदा धेरैजसोले असहज महसुस गर्नुहुन्छ, यहाँलाई त्यस्तो अनुभव छ कि छैन जो पर्वत जिल्लाको सुरक्षाको अवस्थाको बारेमा?
त्यस्तो असहज परिस्थिति छैन पनि र यसभन्दा अघिका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि म आउने क्रममा भेटघाट सम्पर्क हुँदा त्यति असहज परिस्थितिको जिल्ला हो भन्ने उहाँहरूबाट पनि त्यस्तो प्रस्तुति भएको थिएन। अहिले आएर पनि 5 महिनाको मैले आफ्नो कार्यकाल सम्पन्न गरिसकेको छु सफलतापूर्वक। यहाँ चाहिँ त्यस्तो अनुभूति गरेको छैन। तथापि सुरक्षा व्यवस्था भनेको यो परिस्थितिजन्य हुन्छ, त्यस कारणले यसलाई हामीले एउटै विषयवस्तुसँग जोडेर मात्रै हेर्न सक्दैनौँ। यो सरलै जिल्ला हो भन्ने लाग्छ मलाई।
विगतका वर्षमा चाहिँ बजार अनुगमन, सवारी सुरक्षा लगायतका कार्यक्रमहरू तीव्रता देखाइन्थ्यो, पछिल्लो वर्ष अलिक कम भएको अवस्था हो, खास के?
अहिले हामीले यो आर्थिक वर्ष श्रावणदेखि यता 4 पटक बजार अनुगमन गरिसकेका छौँ।
हजुर।
खास गरी चौमासिक रूपमा 3 पटकसम्म गर्ने हाम्रो लक्ष्य हो। तथापि हामीले चाडपर्वहरूलाई पनि ध्यानमा दिएर 4 पटक हामीले बजार अनुगमन गरिसकेका छौँ। यसै गरी सवारी सुरक्षाको सन्दर्भमा पनि अहिले यहाँले महसुस पनि गर्न सक्नुहुन्छ, यो वर्ष हाम्रो जिल्लामा कुनै त्यस्तो अप्रिय दुर्घटनाहरू पनि भएनन्।
हजुर।
मानवीय क्षति लगायतका अन्य क्षतिहरू पनि हामी चाहिँ जोगायौँ भन्नुपर्छ। यो सुरक्षा व्यवस्था र अन्य हाम्रो चाहिँ प्रशासनिक संरचनाहरूलाई चुस्त दुरुस्त राखेको कारणले नै यो सफल हुन सम्भव भएको। त्यस कारणले यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ भन्ने मेरो भनाइ छ।
विगतका प्रमुख जिल्ला अधिकारीहरूको अगुवाईमा सरसफाई, अनुगमन जस्ता अभियानहरू सञ्चालन भइरहेका पनि थिए र ती अभियानहरू अहिले पछिल्लो चरणमा अलि अस्ताएको जस्तो आम बुझाइ र हाम्रो अनुभव पनि त्यस्तो छ। खास के छ त्यस्तो हो?
अब यो कस्तो भने यहाँले उठाएको प्रसङ्ग पर्वत जिल्लाको सन्दर्भमा एकदमै प्रासङ्गिक पनि छ। विगतका प्रमुख जिल्ला अधिकारीहरूको समयमा यहाँ साप्ताहिक रूपमै सरसफाइलाई अभियानको रूपमा सञ्चालन गर्ने पनि प्रचलन रहेछ। म आइसक्दा यहाँ मासिक रूपमा सरसफाइको लागि सबै निजामती लगायत सरकारी कर्मचारीहरू सहितको टोलीले सरसफाइ गर्ने प्रचलन पनि थियो। म आइसकेपछि म स्थानीय तहको पनि अनुभव मेरो रहेको हुनाले मैले यहाँ के निवेदन गर्न चाहन्छु भने यो हामीले प्रमुख जिल्ला अधिकारीले खास गरी स्थानीय तह र अन्य निकायहरूले गर्ने कामहरूमा हामीले समन्वय गर्ने हो। मेजर चाहिँ हाम्रो चाहिँ मुख्य कामहरू चाहिँ आफ्नो जिल्ला प्रशासन र चाहिँ अन्य प्रशासनिक निकायसँग सम्बद्ध कामहरू सम्पादन गर्नुपर्ने हुन्छ। हामीले अब साप्ताहिक रूपमै अब हामी आफ्नै सरकारी कर्मचारी र संयन्त्र प्रयोग गरेर सरसफाइमा मात्रै ध्यान दियौँ भने हाम्रो दैनिक गर्नुपर्ने सेवा प्रवाह लगायतका विषयहरू, शान्ति सुरक्षा लगायतका विषयहरू, बजार अनुगमन, अब यातायात व्यवस्थापन लगायतका धेरै हाम्रा क्षेत्रहरू छन्, ती विषयमा कहीँ अल्मलिन पनि सकिन्छ भनेर मैले स्थानीय तहमा खास गरी कुस्मा नगरपालिकासँग समन्वय गरेर तत्कालीन कार्यकारी अधिकृतज्यू र मेयर साहबसँग पनि मैले अनुरोध गरेको थिएँ। यो विशेषतः स्थानीय तहसँग सम्बन्धित कार्य हो, हामीले सहजीकरण र समन्वय गर्ने हो, मूल जिम्मेवारी चाहिँ उहाँहरूले लिनुपर्छ भन्ने नै मेरो हिजो पनि थियो र आज पनि मेरो स्थानीय तहको जिम्मेवारीभित्र र अन्तर्गत रहेको चाहिँ कार्यहरू गर्दाखेरि हामीले समन्वय गर्ने, सहजीकरण गर्ने मात्रै हो, मूल रूपमा उहाँहरूले नेतृत्व लिनुपर्छ भन्ने मेरो बुझाइ रहेको छ।
एक वर्ष अगाडि जिल्ला प्रशासन र जिल्ला अस्पताल पर्वतको अगुवामा बजारका औषधि पसलहरूको पनि अनुगमन भएको थियो। तत्कालीन समयमा धेरै मापदण्ड नपुर्याएका अस्पताल मेडिकल हलहरू सञ्चालनमा रहेको पाइएको थियो। नियमनका लागि पछिल्ला प्रयासहरू भए या भएनन्, खास के जानकारी के छ?
म आइसकेपछि मलाई लाग्छ साउन या भदौ महिनामा मैले औषधि व्यवसायी जो साथीहरू हुनुहुन्छ यहाँ व्यवसाय गर्ने उहाँहरूसँग र जनस्वास्थ्य कार्यालयको प्रमुख समेत राखेर मैले छलफल पनि अगाडि बढाएको थिएँ र प्रहरी प्रशासन स्वास्थ्यसँग सम्बन्धित निकायहरू हामी बसेर एउटा निचोडमा पनि पुगेका थियौँ। खास गरी पर्वत जिल्लामा अलिकति यो यहाँले भने जस्तो केही चाहिँ दर्ता प्रक्रियामा रहेका अस्पतालहरू पनि सञ्चालनमा छन् र अनधिकृत रूपमा केही पसलहरू पनि सञ्चालन छन् भन्ने गुनासो पनि आएको थियो। ती पसलहरूमा हामीले अनुगमन पनि गरिसकेका छौँ र त्यस्तो स्थिति देखिएको छैन। यहाँ जो व्यवसाय गर्नुभएको छ उहाँहरू कानुनी रूपमा चाहिँ व्यवसाय दर्ता गरेर गर्नुभएको छ। केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले सच्याउन निर्देशन गरिसकेका छौँ।
जस्तै एउटा मानव स्वास्थ्य जस्तो होइन, औषधि पसलहरू अब अनुगमनको टोलीले पनि अब एउटा नियम विपरीत र मापदण्ड नपुर्याइएका जस्तै एक्सरे मेसिनहरूदेखि इसिजी लगायतका सेवाहरू अलिकति मापदण्ड नपुर्याएका संरचनामा सञ्चालित छन्, जसले गर्दा आम स्वास्थ्य सर्वसाधारणलाई पनि यसले प्रत्यक्ष असर पार्छ भन्ने निष्कर्ष त्यति बेलाको अनुगमन टोलीले निकालेको थियो। खास गरी त्यस्तो नियमनका पहल अथवा ती मापदण्डहरूको स्तर वृद्धिका पहलहरू भए या खास के छ?
अब केही चाहिँ यहाँले भने जस्तै क्लिनिकहरूमा ती कुराहरू आएको पनि थियो विगतमा। उहाँहरूसँग छलफल गर्दाखेरि ती हामीले सुधार गर्नुपर्ने भनेका विषयहरू सुधार गरिसकेका छौँ भनेर भन्नुभएको छ। खास गरी स्वास्थ्य चाहिँ जनस्वास्थ्य कार्यालय र जिल्ला अस्पतालसँग सम्बन्धित विषय र सार्वजनिक सरकारका विषय भएको हुँदाखेरि हामी पनि सम्बन्धित अब जिल्ला प्रशासन कार्यालयले पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। तर मुख्य रूपमा उहाँहरू जहाँ दर्ता हुनुहुन्छ, उहाँहरूले जहाँ दर्ता गरेर आफूलाई कानुनी दायरामा ल्याएर सञ्चालन गर्नुपर्ने हुन्छ, ती निकायहरूले पनि प्रभावकारी अनुगमन गर्नुपर्ने अवस्था हुन्छ। अब हामीले दैनिक रूपमा अथवा चाहिँ साप्ताहिक रूपमा त्यसरी अनुगमन गरेरै मात्रै भन्दा पनि यो अनौपचारिक तथा औपचारिक दुवै ढङ्गबाट हामीले ती कुराहरूलाई सुधार गर्नको लागि हामीले पटक पटक अनुरोध पनि गरेका छौँ र उहाँहरूको भनाइअनुसार उहाँहरूले नियमअनुसारको दर्ता प्रक्रिया र जुन मापदण्ड पुगेका थिएनन् ती मापदण्डहरू पुरा गरिसकेको जानकारी दिनुभएको छ। यो एकदमै सार्वजनिक सरकारको विषय उठाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
झन्डै झन्डै एक महिना अगाडिसम्म पनि यो पर्वत जिल्लामा व्यक्ति बेपत्ता हुने र केही दिनपछि शव भेटिने यस्ता घटनाक्रमहरू भइरहेका थिए र पछिल्लो समयमा अलिकति केही घटे जस्तो भएको छ। तथापि यसले अलिकति अनुसन्धान अथवा यसले अलिकति नागरिक असुरक्षाको महसुस भएको हो कि भन्ने पनि आम सर्वसाधारण लागिरहेको अवस्था छ। खास के छ यो अनुसन्धान अथवा निष्कर्षको बारेमा केही भन्नुहुन्छ?
यो यहाँले भने जस्तै हामीलाई एक दुई महिना अगाडिसम्म अलिकति समस्या पनि परेको थियो। खास गरी बर्सातको समयमा यहाँ चाहिँ केही मानिसहरू बेपत्ता पनि हुने एक दुईवटा घटनाहरू त्यस्ता भएको र नदी किनारमा लास पनि फेला पर्ने संयोग पनि त्यस्तो जुटेको अवस्थाहरू थिए। अब केही अपराधका घटनाहरूलाई त अब हामी यो सदैव चाहिँ यो हामीले यो चुनौतीको रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। यस्ता घटनाहरू हामीले कमभन्दा कम घटोस् भन्दा भन्दै पनि कतिपयहरू घटना घट्न पनि जान्छन्। तर केही घटनाहरू चाहिँ कस्ता छन् भने अब म्याग्दीतिरबाट बगाएर आएका, बागलुङतिरबाट बगेर आएका पनि हाम्रो चाहिँ यो कालीगण्डकीले को बहावले हाम्रो क्षेत्रमा लासहरू फेला पर्ने, तिनीहरू बेवारिसी अवस्थाका लासहरूलाई हामीले व्यवस्थापन गर्न जटिलता पनि उत्पन्न भएको थियो। केही अपवादका केसहरू हामीले अनुसन्धानकै चरणमा, जस्तो एउटा केस चाहिँ हाम्रो यहीँ पाङको भाइ पनि एउटा जुन घटना भएको थियो, त्यो घटनाको बारेमा हामीले केही अनुसन्धान गरेर बागलुङ जिल्लालाई हामीले त्यो चाहिँ घटना घटेको बागलुङ जिल्लामा थियो, क्षेत्राधिकारको कारणले हामीले उता बुझायौँ।
घट्ने घटना भयो। हजुर,
यस्ता केही अपवादलाई छोड्ने भने अरू घटनाहरूमा हामीले सफलतापूर्वक अनुसन्धान गरेको अवस्था छ।
यो पर्वत जिल्ला विशेष गरी एउटा सरले भनिहाल्नुभयो, एकातिर नदीको पनि सङ्क्रमणका संवेदनशील अवस्थामा अवस्थित र एउटा राजमार्गको क्षेत्रले पनि एउटा संवेदनशील क्षेत्रमै अवस्थित जिल्ला र धौलागिरीको प्रवेशद्वारको रूपमा रहेको जिल्ला पर्छ र यहाँ पनि विशेष गरी यो अवैध लागु पदार्थहरू ओसार पोसार हुने गरेका भन्ने खालको सुनिने र समाचारहरू पनि केही केही बेला बेला आउने गर्छन्। खास गरी यहाँको कार्यकालमा अहिलेसम्म त्यस्ता खालको घटना पाइएको अवस्था पनि भयो त सार्वजनिक हुन्थ्यो होला, तथापि निवारणका लागि त्यस्ता योजनाहरू त्यस्ता खालको के छ?
अहिले मेरो कार्यकालमा यहाँले उठाए जस्तो घटनाहरू नै फेला परेको अवस्था चाहिँ छैन।
तर म आएदेखि नै मैले पहिलो म हाजिर भएको पहिलो 10 दिनको बिचमै मैले यो प्रहरी प्रशासन र औषधि व्यवसायीहरूसँग पनि मैले छलफल गरेको थिएँ। यो मलाई पनि लाग्छ यहाँले भने जस्तै यो हाम्रो चाहिँ पोखरासँग अत्यन्त नजिक र राजमार्ग पनि यो हाम्रो धौलागिरीको प्रवेशद्वार भएको हुँदाखेरि केही ट्रान्जिटको रूपमा यहाँ अपराधका घटनाहरू घट्न सक्छन् र त्यस्ता दुर्व्यसनीहरू पनि तिनीहरूले स्थल पनि प्रयोग गर्ने र हाम्रा चाहिँ यहाँ भएका विभिन्न औषधि पसलहरू लगायतमा केही कुराहरू हुन सक्ने भन्ने कुराहरू पनि यहाँले उठाए जस्तै नेपथ्यबाट हामीले पनि सुनेका थियौँ र हामीले छलफल पनि अगाडि बढायौँ र प्रहरीले पनि एकदमै निगरानी राख्ने, त्यसपछि चेक जाँचलाई बलियो बनाउने कामहरू गरेको छ। अहिलेसम्म त्यस्ता घटनाहरू फेला परेका छैनन्, तर हामी पर्वत जिल्लामा यो सम्भावित घटनाहरूलाई लिएर अत्यन्त चनाखो छौँ र यो विषयमा प्रहरीले एकदमै सूक्ष्म ढङ्गले निगरानी गरिरहेको अवस्था छ।
जस्तै यहाँ जिल्ला आउने प्रमुखज्यूहरू हुनुहुन्छ जसको कार्यकालमा नयाँ नयाँ योजनाहरू पनि सुरु हुन्छन् बेला बेलामा, जस्तै प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालताका सरसफाइ कार्यक्रमको आयोजना भयो, अभियान सुरु गरियो, 25औँ हप्ता सम्पन्न पनि गरियो र झन्डै झन्डै बजारवासीहरूले एउटा अलिकति फोहोरहरू कमसेकम आफ्नो फोहोर व्यवस्थापन गर्न एउटा जुटिरहेको अवस्था थियो र त्यही कार्यकालमा झन्डै अब त्यो अभियानको अन्त्य हुन पुग्यो र त्यसले गर्दा फेरि पुनः फोहोर बढे जस्तो देखिन थालेको छ भने अर्कोतर्फ शम्भुप्रसाद मरासिनी प्रमुख जिल्ला अधिकारी हुँदाका पनि बजार अनुगमनलाई बढी मात्रामा तीव्रता दिइयो र केही औषधि पसल, केही बजारका व्यवसायीहरू पनि एउटा नियन्त्रणमा आउने र एउटा अब केही खाद्य सुरक्षाको अधिकार एउटा प्रत्याभूति भए जस्तो अनुभव भयो र पछिल्लो चरणमा त्यस्ता एउटा प्रमुख जिल्ला अधिकारीहरू आउनुहुन्छ र नयाँ नयाँ योजना थालनी हुन्छन् तर निरन्तरता भने तिनले पाउँदैनन्। खास के भन्नुहुन्छ यहाँले?
अब यो निरन्तरता नपाएको चाहिँ होइन, किनभने अब झङ्कनाथ ढकाल जो प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्थ्यो उहाँले सुरुवाती चरणमा प्रत्येक हप्ता सरसफाइ अभियानलाई निरन्तरता दिनुभयो। त्यस पछाडि मासिक रूपमा त्यो अभियानले निरन्तरता पाएकै हो। अहिले पनि हामी के गर्दैछौँ भने नगरपालिका मुख्य गरेर सरसफाइको जिम्मेवारी नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने र सरसफाइको लागि यहाँ एउटा संस्थाले काम पनि गरिरहेको सन्दर्भमा उहाँहरूसँग बसेर पटक पटक हामीले छलफल पनि गरेका छौँ। हामीले खालि के भन्दाखेरि प्रत्येक हप्ता कुचो लिएर स्वास्थ्य सेवा कर्मचारीहरू सफा गर्दै नहिँडेको मात्रै अवस्था हो। तथापि त्यो अहिले तपाईँले बजारमा पनि हेर्न सक्नुहुन्छ, अहिले सरसफाइको कल्चर एकदमै बढेर आएको छ। त्यति धेरै फोहोरहरू हामीले यहाँ देख्न पर्ने अवस्था पनि छैन। त्यसको प्रमुख श्रेय चाहिँ यसभन्दा अगाडिका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई जान्छ। तथापि हामीले त्यसलाई छोडेका छैनौँ। हामीले सम्बन्धित निकायहरूसँग समन्वय गर्ने र समय समयमा अस्ति पनि तपाईँहरूले विभिन्न जस्तो निजामती सेवा दिवस भयो, अन्य दिवसहरूमा हामीले दुई पटक हामीले सरसफाइ पनि गऱ्यौँ। यसै गरी दसैँ तिहारको अवस्था चाहिँ अवसरमा पनि हामीले सुरक्षाकर्मीहरू सहितको टोली बनाएर हामीले सरसफाइलाई पनि निरन्तरता दिएका छौँ। यो हरेक हप्ता गर्ने अथवा चाहिँ हरेक दिन गर्ने या मासिक रूपमा गर्ने भन्ने कुरा चाहिँ समय परिस्थितिको कुरा हो। अहिले हामी पछिल्लो समयमा हामी विशेष गरेर यो स्थानीय तहको निर्वाचन पछाडि करिब करिब 2 महिना हामीले चाहिँ यो आर्थिक वर्षको अन्तमा गर्नुपर्ने कामहरूमा हामी धेरै व्यस्त भयौँ। त्यस पछाडि हामी साउन एक महिना पछाडि भदौदेखि त हामी लगभग यो निर्वाचनको तयारीमै छौँ।
निर्वाचनको तयारीमा पनि हुनुभयो।
खास गरी हामी प्रमुख जिल्ला अधिकारीले निर्वाचनसँग सम्बन्धित विविध विषयहरू हेर्नुपर्ने भएको कारणले पनि अहिले हाम्रो ध्यान चाहिँ प्राथमिक रूपमा हाम्रो ध्यान चाहिँ अहिले निर्वाचनतिर छ। त्यस कारणले हामीले यो अलिकति ओझेल परे जस्तो देखिएको बजार अनुगमनका कुराहरू यहाँलाई मैले भनिसकेँ। हामीले प्रत्येक महिना जस्तो हामीले बजार अनुगमन गरेका छौँ। 3.5 महिनाको बिचमा करिब करिब हामीले 4 पटक बजार अनुगमन गरिसकेको अवस्था छ। स्वास्थ्य संस्थाहरू पनि हामीले 2 पटक अनुगमन गरिसकेका छौँ। सरसफाइको पनि हामीले 2 पटक यो हामीले सरसफाइ कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो निरन्तरता नपाएको चाहिँ होइन, तर यहाँले भने जस्तो सुरुवाती दिनमा अप्ठ्यारो थियो, फोहोरहरू धेरै थिए, आफैले म्यासेज दिनुपर्ने, सन्देश दिनुपर्ने भएको हुनाले तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूहरूले यसलाई अलिक छिटो छिटो निरन्तरता दिनुभयो। हामीले चाहिँ अहिले अलिकति बजार पनि यो सफा भइसकेको अवस्था र स्थानीय तहमा पनि जनप्रतिनिधिहरू आइसक्नु भएको छ, उहाँले पनि यसलाई ध्यान दिनुहुन्छ भनेर हामीले अलिकति थोरै आफ्नो ध्यान चाहिँ निर्वाचनतिर मोडेका मात्रै हौँ। यो अभियान त जारी नै छ।
दर्शकवृन्द, मुलुक स्थानीय निर्वाचन पछिको समयक्रम र जिल्लाको सुरक्षा अवस्थाकोमा अपनाइने रणनीतिका बारेमा हामीले आज छलफल गर्ने जमर्को गरिरहेका छौँ। आज हामीले जिल्लाको पछिल्लो सुरक्षा अवस्था र नजिकैको सङ्घीय संरचना पछिको पहिलो संसदीय निर्वाचनको तयारीका बारेमा छलफल अबको विश्रामपछि जोड्नेछौँ। हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन।
रुखपरी बाजेको सेकुवा कर्नरमा आउनुहोस्, स्वादिष्ट खाजा तथा खानामा रमाउनुहोस्। हाम्रा सेवाहरू
यहाँ शुद्ध खसीबाट तयार पारिएका स्वादिष्ट परिकारहरू, चिकनका सम्पूर्ण परिकारहरू, लोकल माछा तथा रेनबो ट्राउट माछा, तास, चाउमिन, मोमो, विभिन्न प्रकारका पेय पदार्थहरू, खानाको व्यवस्था, हुक्का, ग्रुपमा आउनेलाई विशेष छुटको व्यवस्था।
प्रोपराइटर नवराज भण्डारी, मोबाइल 9857623212। रुखपरी बाजेको सेकुवा कर्नर, यान्त्रिक पुलको नजिकै, एकता चोक भन्दा थोरै तल, कुस्मा नगरपालिका 9, पर्वत।
सुन्दर नगरी कुस्मा बजारमा ग्राहकहरूको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै सुपथ मूल्यमा गुणस्तरीय दैनिक उपभोग्यका सम्पूर्ण सामानहरू उपलब्ध गराउने उद्देश्यका साथ गणपति डिपार्टमेन्ट स्टोर्सको शुभारम्भ गरेको सहर्ष जानकारी गराउँदछौँ।
हजुर, हामी कहाँ स्वदेशी तथा विदेशी चकलेटहरू,
बर्थडे केक, आर्सिस कम्पनीका बर्थडे गिफ्ट्स, गुडिया, क्यान्डल्स, सम्पूर्ण गुणस्तरीय विदेशी तथा स्वदेशी खाद्यान्नका सामग्रीहरू,
सुगर फ्री बिस्कुट, चकलेटहरू, सुगर फ्री ओटास, मुस्ली, सुगर फ्री कर्नफ्लेक्स,
विवाह, व्रतबन्ध, पार्टीका लागि चाहिने सम्पूर्ण सामग्रीहरू, चिसो पेय पदार्थ, लस्सी, आइसक्रिम,
सम्पूर्ण डेरी आइटमहरू जस्तै दुध, दही, घिउ, पनिर, बटर, विदेशी तथा स्वदेशी पेय पदार्थ, सम्पूर्ण रिचार्ज कार्डहरू, विदेशी तथा स्वदेशी कस्मेटिक सामानहरू, होम डेलिभरीको सुविधा, एटिएम कार्ड, क्रेडिट कार्डबाट पनि बिल भुक्तानी गर्न सकिने।
पर्वत जिल्लाको इतिहासमै पहिलो department stores, Ganpati department stores.
विदेशी डेकोरेसनको झझल्को मेटाउने गणपति डिपार्टमेन्ट स्टोर्स, पुरानो वन्दना होटल भएको ठाउँमा, मेन रोड, कुस्मा पर्वत। सम्पर्क 9857660666, 067 420 360। एकचोटि पुग्नै पर्ने ठाउँ गणपति डिपार्टमेन्ट स्टोर्स।
विगत 20 वर्षदेखि तपाईको चाहना र सुविधालाई मध्यनजर गर्दै नयाँ व्यवस्थापनका साथ अब एमपी स्टोर्स।
हाम्रा सेवाहरू आधुनिक, आकर्षक तथा गुणस्तरीय बिजुलीका सामानहरू, बाल्टा ब्रान्डका rice cooker, pressure cooker, mixer, heater, vacuum cleaner, gas चुलो, लिड बल्ब, पानी तताउने रड, सोलर हिटर एवं इलेक्ट्रोनिक सामानका साथै विवाह, व्रतबन्ध, भोजमा आवश्यक पर्ने घरायसी खाद्य सामग्रीको लागि हामीलाई सम्झनुहोस्।
प्रोपाइटर माधव पौडेल। सम्पर्क फोन नम्बर 067 420 697।
मोबाइल नम्बर 9847714500, 9857630501। MP stores, Maitri Chowk, Kusma Bazaar, Parbat.
के तपाईँ स्वच्छ, सफा अनि लोकल खसी र ब्रोइलर कुखुराको शुद्ध मासुको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने आउनुहोस् नेवार फ्रेस हाउसमा।
हाम्रा सेवाहरू:
लोकल खसीको मासु,
ब्रोइलर कुखुराको ताजा मासुको व्यवस्था।
हामी कहाँ होम डेलिभरीको पनि व्यवस्था छ। प्रोपाइटर प्रेम श्रेष्ठ, सिर्जना श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9847663749, 9847791292।
नेवार फ्रेस हाउस, कुस्मा नगरपालिका 9, मेलमिलाप चोक, पर्वत।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
यस श्री शिवालय बहुमुखी क्याम्पस कुस्मामा 2074-75 का लागि स्नातक तह प्रथम वर्षमा व्यवस्थापन र शिक्षा शास्त्र संकायमा बिहानी सत्रमा भर्ना खुलेको हुँदा समयमै भर्ना भई आफ्नो सिट सुरक्षित गर्नुहुन अनुरोध गर्दछौं।
हाम्रा विशेषताहरू:
रमणीय तथा शान्त वातावरण,
पर्वत जिल्लाको सदरमुकाम कुस्माको मध्य भागमा अवस्थित अनुभवी तथा दक्ष प्राध्यापकहरूद्वारा प्राध्यापन गराइने,
गरिब, जेहेन्दार तथा ग्रामीण भेगका विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था,
विभिन्न खेलकुद गतिविधिहरू एवं अतिरिक्त क्रियाकलापहरू सञ्चालन,
विषयगत आवश्यकता अनुसार परियोजना कार्य प्रोजेक्ट वर्कको व्यवस्था,
बिहानी सत्रमा कक्षा सञ्चालन,
नियमित रूपमा क्याम्पस सञ्चालक समिति, अभिभावक, प्राध्यापक तथा विद्यार्थीहरूबीच अन्तर्क्रिया एवं सो अनुसार गतिविधि सञ्चालन गरिने,
आवधिक परीक्षा, आन्तरिक मूल्याङ्कनको व्यवस्था। क्याम्पस प्रमुख कमलनाथ शर्मा, श्री शिवालय बहुमुखी क्याम्पस, कुस्मा पर्वत।
सम्पर्क फोन नम्बर 067 421 114, 067 420 187।
मोबाइल नम्बर 9857630185, 9857631503।
9857630028, 9857678821।
स्वस्तिक आभूषण सुनचाँदी पसल अब नयाँ व्यवस्थापनका साथ तपाईको सेवामा।
हामी कहाँ
आधुनिक डिजाइनका रेडिमेड गहनाहरू पाइन्छ।
पुराना घर गहनाहरूबाट नयाँ घर गहनाहरू साटफेर गरिन्छ।
पुराना तथा नयाँ गहना अर्डर अनुसार तयार गरिन्छ।
दक्ष कालीगढद्वारा सुनचाँदीका गहनाहरू तयार गरिन्छ।
सुनचाँदी खरिद बिक्री गरिन्छ।
राशि अनुसारका पत्थरहरू चाहिएमा पनि हामीलाई सम्झनुहोस्।
अब तपाईको मागलाई मध्यनजर गर्दै चाँदीका गरगहना साथै सबै चाँदीका सम्पूर्ण सामानहरू हामी कहाँ पाइन्छ। Proprietor Dhanraj B Paudel, Sujata B Paudel.
Swastik आभूषण सुनचाँदी पसल, कुस्मा नगरपालिका 10, मैत्री चोक, कुस्मा पर्वत। सम्पर्क फोन नम्बर 067 421 291, मोबाइल 9857630741।
दर्शकवृन्द, आज हामीले जिल्लाको समग्र सुरक्षा अवस्था र भावी सुरक्षा रणनीति र आसन्न संसदीय निर्वाचनका बारेमा छलफल गरिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेश। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई र पुनः स्वागत छ आजका अतिथि प्रमुख जिल्ला अधिकारी रावेश पन्थीज्यूलाई पनि। ऐतिहासिक सङ्घीय संरचनापछिको पहिलो संसदीय निर्वाचनको सङ्घारमा हामीहरू रहेका छौँ र तयारीको अवस्थाको बारेमा पनि यहाँले बताइदिनु होला, आम दर्शकहरूलाई बताइदिनु भने अझ एउटा सुरक्षाको अनुभूति पनि हुन्थ्यो भन्ने लाग्छ।
धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सङ्घारमा छौँ। यो संविधान कार्यान्वयनलाई पूर्णता दिने सन्दर्भमा यो महत्त्वपूर्ण जिम्मेवारी अन्तर्गत पर्दछ र यसलाई निर्वाचन आयोगले दुई चरणमा सम्पन्न गर्ने गरी व्यवस्थापन गरेको छ। यसै सन्दर्भमा प्रमुख जिल्ला अधिकारीलाई जिल्लाको सम्पूर्ण शान्ति सुरक्षाको व्यवस्थापनदेखि निर्वाचनमा समन्वय गर्ने सम्मका धेरै जिम्मेवारीहरू प्राप्त छ। खास गरी लोकतन्त्रमा विश्वास गर्ने आम नागरिकहरूलाई यो लोकतन्त्रको सुन्दरताको अभ्यास गर्ने यो जुन मौका पनि हो, जसमा आफ्नो मतबाट उहाँहरूले आफ्नो प्रतिनिधिहरू छान्नुहुन्छ। त्यो अवसरका लागि यहाँ यो 21 गते हुन गइरहेको, मङ्सिर 21 गते हुन गइरहेको यो निर्वाचनमा एउटा ढुक्क भएर मतदान स्थलसम्म जाने वातावरण निर्माण गर्नु पनि अहिले हाम्रो जिम्मेवारीमा रहेको छ। यसरी हेर्दा यो निर्वाचनलाई हामीले एउटा मुख्य रूपमा आफ्नो जिम्मेवारी, काँधमा रहेको जिम्मेवारीको रूपमा हेरेका छौँ र यसको लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालय स्थापना गरिसकेको हो। यसै गरी जिल्ला निर्वाचन कार्यालयले आफ्ना कामहरू अगाडि बढाइरहेको र प्रमुख जिल्ला अधिकारीको हैसियतले र जिल्ला सुरक्षा समितिको अध्यक्षको हैसियतले पनि हामीले सुरक्षा योजनाहरू निर्माण गरेर शान्ति सुरक्षा कायम गर्ने दिशामा हामी अघि बढिरहेका छौँ र पर्वत जिल्लामा हामीले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न तयारी गरिरहेको अवस्था छ।
दुईवटा निर्वाचन एकैपटक हुँदैछन्, एकै दिनमा हुँदैछन्। सायद यो नेपालकै लागि पनि पहिलो अभ्यास या तपाईँ हाम्रो लागि पनि पहिलो अभ्यास हो।
हजुर,
सम्पन्न गराउने चरणहरू कस्ता कस्ता हुन्छन्, या आम दर्शक या हामी मतदाताहरूलाई पनि बताइदिनु भयो भने कसरी यो चरणमा सुरक्षा आयोजना छन्, हामीलाई ढुक्क त छ भन्ने पनि महसुस हुन्थ्यो, यो बारे पनि बताइदिनु न।
धन्यवाद। अहिले निर्वाचनको कार्यक्रम सुरु भइसकेको छ। यहाँ 16 गते हाम्रो मनोनयन दर्ता सँगसँगै हामीले अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्हहरू पनि प्राप्त गरिसक्नु भएको छ दल तथा स्वतन्त्र उम्मेदवारहरूले। उहाँहरू अहिले आफ्नो प्रचार प्रसारको कार्यक्रम गर्नको लागि जनतासँग घर दैलोमा हुनुहुन्छ। यसै गरी सुरक्षा योजनाहरू निर्माण गरेर क्षेत्रीय सुरक्षा गोष्ठी पनि हाम्रो प्रदेशको सकिसकेको छ। त्यो गोष्ठी सम्पन्न गरेर हामीले सुरक्षा व्यवस्था कसरी कायम गर्ने भन्ने सन्दर्भमा पनि एउटा दिशानिर्देश हामीले प्राप्त गरिसकेका छौँ। यसै गरी मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयले पनि आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन सामग्रीहरू पनि प्राप्त हुँदै गरेको अवस्था छ। यसै गरी मतपत्रहरू पनि प्राप्त हुने चरणमा छन्। अहिले खास गरेर एउटा मतदान केन्द्रमा 3वटा मतपेटिकाहरूमा हामीले मतदान गरेका मतपत्रहरू राख्नुपर्ने अवस्था हुन्छ, या भनौँ 3वटा मतपत्रहरू हामीले राख्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ निर्वाचन आयोगले।
भन्नाले प्रदेश
हामीले प्रदेश र चाहिँ तपाईँको प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्रहरू एउटा चाहिँ 3वटा हुन्छन्।
प्रतिनिधि
ती मतपत्रहरू, ती 3वटा मतपत्रहरूलाई हामीले 3वटा बाक्सामा
भन्नाले प्रदेश सभा एउटा, अनि एउटा राज्य राष्ट्रिय सभा एउटा
अब त्यो चाहिँ हाम्रो समानुपातिक तर्फको चाहिँ मतपत्रहरू छापिसकेको अवस्था हुनाले एउटै हुन्छ होइन, तर प्रत्यक्षतर्फको हाम्रो प्रतिनिधि सभाको एउटा हुन्छ अनि हाम्रो चाहिँ प्रदेश सभाको अर्को मतपत्र हुन्छ, यो समानुपातिक एउटा हुन्छ गरेर तिनवटा मतपत्र, तिनवटा हामीले एउटा केन्द्रमा तिनवटा बाकसमा हामीले त्यो मतपत्र राख्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ।
समानुपातिक एउटा गरी तिनवटा।
यसलाई व्यवस्था गर्ने सन्दर्भमा अहिले हामी आजदेखि नै मतदाता शिक्षाको कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। उहाँहरूको अभिमुखीकरण पनि सम्पन्न भइसकेको छ। भोलिदेखि कार्यक्षेत्रमा गएर मतदाता शिक्षा स्वयंसेवक र निर्वाचन शिक्षा कार्यकर्ताहरूले मतदातालाई बढीभन्दा बढी सुसूचित गरेर घर दैलोमा गएर उहाँहरूलाई कसरी मतदान गर्ने भन्ने विषयमा सिकाउनुहुन्छ। त्यसपछि बढीभन्दा बढी मतदानको दिनमा सहभागिता बनाउन उहाँहरूले अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यो काम पनि हामीले अगाडि बढाइसकेका छौँ। यसै गरी हामीले कर्मचारी व्यवस्थापनको लागि कर्मचारी विवरणहरू हामीले सङ्कलन गरिरहेको अवस्था छ। अब हामी केही दिनमा नै कर्मचारी विवरण सङ्कलन गरेर मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयमा हामी पठाउँछौँ। त्यसपछि उहाँहरूलाई कर्मचारीहरू खटन पटन गर्नको लागि बाटो खुल्छ र हामीले सम्भवतः 10 गतेभित्र नै यो कर्मचारीहरू खटाउने काम पनि सम्पन्न गर्छौँ। यसैबिचमा महत्त्वपूर्ण विषयको रूपमा रहेको सुरक्षा व्यवस्था छ। यसलाई हामीले तीन चरणमा मतदान कार्यभन्दा अगाडिको सुरक्षा व्यवस्था, मतदानको दिनको सुरक्षा व्यवस्था र मतदान कार्य सम्पन्न भइसकेपछिको सुरक्षा व्यवस्था गरेर तीन चरणमा हामीले सुरक्षा व्यवस्थापनको कामहरू अगाडि बढाएका छौँ।
जसले तिनै चरणको सुरक्षा व्यवस्थाले गर्दा पनि मतदाताहरू एउटा ढुक्क रहने आधार चाहिँ हुन्छ, किन ढुक्कसँग मतदान घरबाट मतदान केन्द्रसम्म र मतदान केन्द्रबाट पुनः घरसम्म आउन सक्ने वातावरणको एउटा सुरक्षा चाहिँ अनुभूति हुन्छ भन्ने विश्वास हामी गर्न सक्छौँ।
हो, अहिले यहाँले थाहा पाइ पनि राख्नु भएको छ, हामीले म्यादी प्रहरीहरू छनौट गरेर तालिम सम्पन्न गरिसकेपछि उहाँहरूलाई अहिले खटाउँदैछौँ। अब आजभोलि सम्भवतः उहाँहरू आफूहरूले खटिएको ठाउँमा जिम्मेवारी लिएर जानुहुन्छ। यो पनि हाम्रो सुरक्षा व्यवस्थाको एउटा अङ्गकै रूपमा रहेको छ। हामीसँग नेपाल प्रहरीको केही जनशक्तिहरू कमी भएर यो देशैभरि नै म्यादी प्रहरीहरू पनि हामीले छनौट गरिसकेका छौँ। यसै गरी हामीसँग सशस्त्र प्रहरी बल पनि छ, नेपाली सेना पनि रहेको छ, यसै गरी राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीहरू पनि हुनुहुन्छ। यी सबै टिम मिलेर हामीले सुरक्षा व्यवस्थालाई चाहिँ यो चुस्त दुरुस्त बनाउने हो। हामीले विभिन्न चरणमा सूचनाहरू सङ्कलन गरेर त्यसलाई विश्लेषण गर्दै हामीले सुरक्षा व्यवस्थालाई कसरी भोलि, आजभन्दा भोलि सुरक्षा व्यवस्था अझै ढुक्क हुने अवस्था सिर्जना गर्ने भन्ने विषयमा छलफल गरेर परिमार्जन गर्दै कार्यान्वयन गर्दै जाँदैछौँ। आम मतदाताहरूलाई म के भन्न चाहन्छु भने अहिले हामीले सुरक्षा व्यवस्था एकदम चुस्त दुरुस्त बनाएको अवस्था छ। पर्वत जिल्ला एकदमै सुरक्षित छ, सबै हिसाबले हामी सुरक्षाको सामान्य अवस्थामा छौँ। त्यस कारणले आत्तिनुपर्ने अवस्थाहरू छैन। हामीले ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु।
जस्तै स्थानीय तहको निर्वाचनको तुलनामा यति बेलाको सुरक्षा रणनीति अलिक फरक हुन्छ या उही पुरानै पद्धतिबाट नै सम्पन्न हुन्छ आसन्न यो संघ र प्रदेशको निर्वाचन?
यो चाहिँ हामीले अनुभवको रूपमा स्थानीय तहको सुरक्षा व्यवस्थापनलाई पनि लिएका छौँ। किनभने अहिले हामीले अत्यन्त भर्खरै मात्रै छोटो समय अगाडि मात्रै सम्पन्न गरेको हामीलाई अनुभव छ। त्यसै गरी शान्तिपूर्ण ढङ्गले हामीले व्यवस्थापन पनि गरेका थियौँ त्यो निर्वाचनलाई। त्यस कारणले हाम्रा धेरै कुराहरू हामीले स्थानीय तहमा गरेकै व्यवस्थापनहरूलाई पनि हामीले एउटा रेफरेन्सको रूपमा लिएका छौँ। तथापि अहिले हाम्रो अलिकति रणनीति चाहिँ फरक हुन्छ, किनभने हिजो चाहिँ हाम्रो मत जाहेर गर्ने जनताहरू जहाँ हुनुहुन्थ्यो करिब करिब उहाँहरूको नजिकै हामीले का उम्मेदवारहरू धेरै उम्मेदवारहरूको बिचमा छनौट गरेर त्यही नै हामीले चाहिँ मतपेटिकाहरूमा जम्मा गरेर अनि मतगणनाहरू सम्पन्न गरेर निर्वाचन अधिकृतज्यूहरूले उहाँ नै परिणाम घोषणा गरेर आएको अवस्था थियो। अहिले त्यो अवस्था छैन। अहिले सबै मतदाताले मत जाहेर गरेका मतपेटिकाहरू हामीले सदरमुकाममा ल्याउनुपर्छ। यसै गरी हामीले धेरै निर्वाचन अधिकृतहरूले हिजो काम गर्नुभएको थियो। आज एकजना जस्तो यो जिल्लामा प्रतिनिधि सभाको एउटा मात्रै क्षेत्र छ, मुख्य निर्वाचन अधिकृतज्यू मात्रै हुनुहुन्छ। उहाँले पनि अब प्रदेशको दुईवटाको समेत निर्वाचन अधिकृतको जिम्मेवारी सम्पन्न गरेर सबै कामहरू गर्नुपर्ने उहाँको संयन्त्रले गर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति हाम्रो त्यो हिसाबले पनि हाम्रो चाहिँ सुरक्षा रणनीति लगायतका अन्य व्यवस्थापकीय रणनीतिहरू पक्कै पनि हाम्रो फरक हुन्छन्। तर बेसिकल्ली अब आधारभूत रूपमा हामीले भन्नुपर्दा हाम्रो भूगोल यही नै हो। समय पनि करिब करिब हामी 5-6 महिनाको बिचमा मात्रै छौँ, होइन महिना 7 महिनाको बिचमा हामीले परिस्थिति त्यति परिवर्तन भइसकेको अवस्था छैन।
हजुर,
त्यस कारणले सुरक्षाको हिसाबले र अन्य हिसाबले पनि हामी त्यो अनुभवलाई पनि हेरेर यहाँ हामीले व्यवस्थापन गर्छौँ।
जस्तै अब स्थानीय तहको भन्दा 8000 मतदाता बढेको जिल्ला निर्वाचन कार्यालयले तथ्याङ्क सार्वजनिक गरेको अवस्था छ। अब हामीले अहिले पछिल्लो समय निर्वाचन स्थलहरू पनि बढाएको अवस्था छ। खास गरी यो खास केमा के कारणले बढाउनु, त्यही 8000 मतदाताकै लागि निर्वाचन स्थल बढाउन परेको अवस्था हो या अन्य कारणहरू?
यो अहिले पछिल्लो समय हामीले स्थानीय तहको निर्वाचन गर्दै गर्दा यो जिल्लामा 74 मतदान स्थल र 129 मतदान केन्द्रहरू अवस्थित थियो। अहिले 10वटा मतदान केन्द्रहरू बढेको छ, तर मतदान स्थल हाम्रो साबिकै नै हो। यसको प्रमुख कारण चाहिँ यहाँले भने जस्तै मतदाता सङ्ख्या बढ्नु नै हो। 8000 को आसपासमा मतदाताहरू अहिले नयाँ मतदाता थपिनु भएको छ। त्यस कारणले हामीले कतिपय अवस्थामा प्राविधिक रूपले एउटा मतदान केन्द्रमा कति मतदाता सङ्ख्या हुने भन्ने हिसाबले निर्वाचन आयोगले निर्धारण गरेको मापदण्ड अनुसार नै यो सङ्ख्या बढेको हो। यसमा अन्यथा खास धेरै त्यस्तो कारणहरू छैन।
मतदान केन्द्र पनि अनुगमन गरिसक्नु भएको छ। भौगोलिक रूपमा पनि मतदान केन्द्रहरूको एउटा स्थापना र अनुगमन भइसकेको अवस्था छ जिल्लाको सुरक्षा संयन्त्रबाट। मतदाताहरू निर्वाचन केन्द्र पुगेर सुरक्षित रूपमा एउटा आफ्नो आवासमा फर्किसक्नु पर्ने फर्किसक्ने वातावरण अब कस्तो, दूरी कस्तो, खास के छ त्यसमा सुरक्षा अवस्था अथवा भौगोलिक अवस्था या बाटाघाटाको अवस्था कस्ता छन्, खास के पाउनुभएको छ यहाँहरूले?
अहिले हामीले यहाँले भने जस्तै करिब करिब 70% जति हामी सुरक्षा संयन्त्र लगायत अरू अन्य निकायका पदाधिकारीहरूले मतदान स्थल र मतदान केन्द्रहरूको अनुगमन गरिसकेका छौँ। यो अहिले बर्खा भनौँ न, खास गरी बर्सातको समय पश्चात यो बाटोघाटो एकदमै बिग्रेको अवस्था थियो। सबै स्थानीय तहहरूलाई हामीले अनुरोध गरिसकेका छौँ र उहाँहरूले करिब करिब सबै सम्पन्न गरिसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र सबै मतदान केन्द्रहरूमा हाम्रो सवारी साधनहरू साना ठुला, कहीँ ठुला सवारी साधन पुग्लान्, कहीँ सानो सवारी साधन पुग्लान्। बाटोको चाहिँ पहुँच हाम्रो चाहिँ जुन स्तरको सडक छ त्यो स्तरको सडक चाहिँ लाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी अहिले त्यस्तो असुविधामा छैनौँ। तथापि अब दक्षिणतर्फको केही भेगहरू हामीले हेर्न बाँकी छ। निकट भविष्यमा हामी 2-4 दिनभित्रै त्यो पनि हामीले अनुगमन गरेपछि यो जिल्लाको सम्पूर्ण मतदान स्थलहरूको हामीले एकचोटि अनुगमन गर्छौँ। त्यो हुनाले अहिले तत्कालै हामीले हेरेका स्थानहरू हेर्दाखेरि करिब करिब 70-75% चाहिँ क्षेत्र हेर्दाखेरि अहिले मतदातालाई त्यस्तो असहज स्थिति छैन। तर अहिले एउटा समस्या के छ भने यो हामीले विगतमा निर्वाचन गर्दै गर्दाखेरि अलिकति लामो दिन थियो, त्यस कारणले मतदाताहरूलाई अलिक सहज पनि भएको थियो।
हजुर,
अब अहिले चाहिँ अलिकति 5 बजेसम्म हामीले मतदान पनि गरिरहनु पर्ने, स्थलमा बसिरहनु पर्ने, छोटा दिन भएको कारणले अब त्यहाँ काम गर्ने कर्मचारीहरू, त्यहाँ खटिएका सुरक्षाकर्मीहरूलाई पनि अलिकति असजिलो परिस्थिति र मतदाताहरूलाई पनि तपाईँको मत जाहेर गरिसकेपछि 1-2 घन्टाको दूरीमा घरमा फर्किनु अलिकति असजिलो अवस्था चाहिँ पक्कै छ।
गरिसक्नुपर्ने छोटा दिन भएको
यसलाई पनि हामीले अब आम मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने अब बिहान 7 बजेदेखि नै मतदान गर्ने हाम्रो कार्यक्रम भएको हुँदाखेरि निर्वाचन आयोगको कार्यक्रम नै त्यस्तो भएको हुँदा यहाँहरू छिटोभन्दा छिटो बिहानकै समयमा आइदिएर अलिकति चाँडो फर्किने वातावरण भयो भने सबैलाई अलिकति सहज हुन्थ्यो। यसै गरी कर्मचारीहरू खटन पर्नेको बेलामा पनि हामीले निर्देशन दिन्छौँ, अब राति भयो भने के गर्ने, वैकल्पिक व्यवस्थाहरूको पनि हामीले सोचिराखेका छौँ।
यो निष्पक्ष धाँधली रहित एउटा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउने चरण र सम्पन्न गराउने एउटा दायित्वमा यहाँ हुनुहुन्छ। अब तथापि यो सुरक्षा रणनीतिहरू अब विशेष गरी अब सुरक्षाकै बढी जसो एउटा संवेदना त्यो दिनलाई पनि बढी मात्रामा इङ्गित गरिन्छ। त्यो बारे खास गरी कुन कुन रणनीतिमा सुरक्षा दिइन्छ, कुन कुन अवस्थामा अब एउटा नेपाली सेना, सशस्त्र बल, अब नेपाल प्रहरी लगायत म्यादी प्रहरी लगायतको सुरक्षा एउटा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अथवा गर्नुहुन्छ त्यो बारे बताइदिनु न।
यहाँले राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा अहिले हामीले निर्वाचनको लागि सबैभन्दा संवेदनशील हुनुपर्ने विषय नै सुरक्षाको हो। अब हामीले अहिले जिल्ला सुरक्षा योजना तयार गरेर केन्द्रीय सुरक्षा योजनाको मार्गदर्शनलाई पनि हामीले त्यसमा समावेश गरेर सुरक्षा योजना तयार गरी काम अगाडि बढाइरहेछौँ। यो सन्दर्भमा पर्वत जिल्लामा जनपद प्रहरीको 14वटा टोली हामीले यहाँ चाहिँ सञ्चालन गर्छौँ, उहाँहरूलाई हामी खटाउँछौँ। यसै गरी सशस्त्र प्रहरीतर्फ 10वटा टोली हामीले खटाउँछौँ। यसै गरी नेपाली सेनाको 5वटा टोली रहनेछ। हामीले पहिलो घेरामा जनपद प्रहरीलाई सुरक्षाको जिम्मा दिन्छौँ। त्यसभन्दा बाहिर सशस्त्र प्रहरी बल हुन्छ, त्योभन्दा बाहिर नेपाली सेना हुन्छ र राष्ट्रिय अनुसन्धानका पदाधिकारीहरूले सबै घेरामा चाहिँ काम गर्नुहुन्छ र सूचना सङ्कलन विश्लेषण लगायतका चाहिँ सहयोगी भूमिका पनि उहाँहरूले खेल्नुहुन्छ। यसरी हेर्दा प्रत्येक मतदान केन्द्रमा एउटा मतदान केन्द्रमा करिब करिब 10 जना जति सुरक्षाकर्मी देखि अब कति हामी सङ्ख्यामा यकिन अहिले भन्न सक्दैनौँ, तर हाम्रो म्यादी प्रहरी र अन्य सबै गर्दाखेरि हामीले उल्लेख्य मात्रामा सुरक्षाकर्मी परिचालन गर्न सक्छौँ। अब अहिले हामीले चाहिँ 10 देखि 15 मिनटको बिचमा मतदान केन्द्रमा पुगिसक्ने गरी मोबाइल टोलीको पनि व्यवस्था गर्ने हाम्रो प्लान छ। ती मोबाइल टोलीहरू एउटा मतदान केन्द्रमा कुनै त्यस्तो खाले गतिविधि हुन पुग्यो भने सूचना प्राप्त भएको 15 मिनटभित्र हाम्रो टोली पुर्याउने हाम्रो योजना रहेको छ। र सातवटै स्थानीय तहमा निजामतीतर्फका सरकारी कर्मचारीहरूले नेतृत्व गर्ने मोबाइल टोली पनि हामी राख्छौँ। उहाँहरू पनि त्यो दिनभर नै मतदान केन्द्रको दिनमा दिनभर नै त्यही एरियामा आफूलाई परिचालन गर्नुहुनेछ र कमान्ड पोस्टको रूपमा जिल्ला प्रशासन कार्यालयमा सबै सुरक्षा निकायका प्रमुखहरू रहने, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कमान्ड पोस्ट पनि रहने व्यवस्था छ र त्यो कमान्ड पोस्टलाई पनि हामी परिचालन गर्छौँ र यहीँबाट हामीले सबै सुरक्षा निकायहरूलाई आवश्यक निर्देशनहरू पनि दिने व्यवस्था मिलाएका छौँ।
यो सुरक्षित रूपमा मतदान गर्ने वातावरण तयार गर्न अन्य माताहतका निकायहरूसँग पनि समन्वय गरिरहनु भएको होला, अन्य नागरिक सङ्घ संस्थाहरू पनि समन्वय भएका होलान्। खास गरी के छ, कसरी समन्वय बढाइराख्नु भएको छ ती साझेदारी निकायसँग?
अहिले मुख्यतः हामीले राजनीतिक दलसँग पनि दुई पटक संवाद गरिसकेका छौँ र निकट भविष्यमा पनि हामी सर्वदलीय बैठक राख्दैछौँ। विशेष गरेर उहाँहरूलाई आचार संहिताको परिपालना सम्बन्धमा हामीले अनुरोध पनि गरेका छौँ। उहाँहरूको प्रतिबद्धता पनि प्राप्त भइसकेको छ। पर्वत जिल्लामा प्रतिस्पर्धी राजनीतिक दलहरू एकदमै अनुभवी हुनुहुन्छ। उहाँका उम्मेदवारहरू पनि अत्यन्त सभ्य र अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफै दलहरू मिलेर बनाएको यो आचार संहिता निर्वाचन आयोगमा सबै दलले स्वीकार गरेको र उहाँहरूकै उपस्थितिमा निर्माण भएको हुँदा उहाँहरूले यसलाई स्वामित्व पनि ग्रहण गर्नुहुन्छ भन्ने मलाई लागेको छ। आचार संहिता पालना गर्दै गर्दाखेरि कतिपय अवस्थामा हामीले नागरिक समाजका प्रतिनिधिज्यूहरू, यसै गरी विभिन्न सरकारवाला निकायहरू, पत्रकार लगायत आम मतदातासँग सम्बन्ध राख्ने सबै निकायसँग पटक पटक हामीले छलफल गर्छौँ। यसै गरी सुरक्षा संयन्त्र त हाम्रो दैनिक रूपमा छलफल गरेर सुरक्षाको विश्लेषण गरेर रणनीति बनाउनेमा खटिएकै हुन्छ। तथापि हाम्रा मतदानमा खटिने कर्मचारीहरू उहाँहरूलाई पनि हामी सुरक्षाको बारेमा निर्देश गर्छौँ। यसै गरी हामीले विभिन्न पक्षहरू जस्तै गरेर नागरिक समाज भन्नुभयो यहाँले, यस्तै गरी निजी क्षेत्रका पनि केही संस्थाहरू जस्तो हामीले हुनसक्छ अब कहीँ हाम्रा ठुला चाहिँ आयोजनाहरू छन्, ती आयोजनाहरूमा पनि सुरक्षा खतराहरू हुनसक्छ वा उहाँहरूबाट पनि हामीले निर्वाचनमा सुरक्षित ढङ्गले मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न केही सरसहयोग लिनुपर्ने हुन्छ।
हजुर
त्यसै गरी हाम्रो स्थानीय तह छ जो हाम्रै एउटा सरकार हो, स्थानीय सरकार, उहाँहरूसँग पनि हामी निरन्तर सम्पर्कमा रहेर सम्बन्ध बनाएर हामीले यो निर्वाचनलाई अगाडि बढाउने सोचिराखेका छौँ र उहाँहरूसँग सम्पर्क समन्वय पनि भइरहेको अवस्था छ। तर यो कस्तो भने निर्वाचनको सम्पूर्ण तयारीहरू र गतिविधिहरू गर्दै गर्दा यसको परिणाम अन्ततः मतदानको दिनमा निस्किन्छ।
हजुर
त्यस कारणले यसलाई हामीले सबै कुराहरू यति नै गरेका छौँ भनेर देखाउन सक्ने अवस्था पनि छैन। कतिपय कुराहरू देखाउन मिल्ने अवस्थाका पनि छैनन्। सुरक्षा संवेदनशीलतालाई लिएर कतिपय कुराहरू हामीले अलिकति गोप्य ढङ्गले नै काम गर्नुपर्ने पनि हुन्छ।
हुन्छ, हजुर।
त्यस कारणले अहिले म यो यहाँहरूको टेलिभिजन मार्फत आम मतदातालाई के भन्न चाहन्छु नागरिकहरूलाई भने, यहाँहरू ढुक्क हुनुहोस्, हामीले यहाँहरूको सुरक्षाको सम्पूर्ण व्यवस्था मिलाएका छौँ र यहाँहरूले आफूले मन लागेको र आफूले रोजेको राजनीतिक दल वा स्वतन्त्र रूपमा यहाँ चाहिँ नोमिनेसन गर्नुभएका उम्मेदवारहरूलाई यहाँहरूले मत जाहेर गर्न स्वतन्त्र हुनुहुन्छ।
उम्मेदवार
त्यही मत जाहेर गर्न स्वच्छ र सुरक्षित ढङ्गले यहाँहरूले जाहेर गरेको मत यहाँ कानुन बमोजिम हामीले विधि र प्रक्रिया बमोजिम निष्कर्षमा पुर्याउन र निर्वाचित प्रतिनिधिहरूलाई हामीले चाहिँ यो सबै जिम्मेवारीहरू हाम्रो जिम्मेवारीहरू पुरा गऱ्यौँ है भन्नको लागि नै हामी चाहिँ तयारी अवस्थामा छौँ। त्यस कारणले आम मतदातालाई म ढुक्क हुन चाहिँ अनुरोध गर्न चाहन्छु। यसै गरी राजनीतिक दलहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूको गतिविधि जिल्लाको विभिन्न भेगमा भइरहेको छ, त्यो हामीले जानकारी यहाँहरूले औपचारिक रूपमा गराउनु भएको छ, हामीले पनि त्यसलाई त्यही ढङ्गले लिएका छौँ र यहाँहरूले कुनै पनि विवादहरू आफ्नो आन्तरिक अथवा अन्तर दलीय हुनसक्छ, ती विवादहरू र आचार संहिता पालना लगायतका धेरै विषयहरू आपसमा सहमति गरेर नै सुल्झाउनु हुनेछ, विधि र प्रक्रियाहरूलाई मान्नुहुनेछ भन्ने पनि एउटा चाहिँ हाम्रो अपेक्षा रहेको कुरा पनि अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको हामी झन्डै झन्डै उत्तरार्धमा पनि पुगिसकेका छौँ। अब यहाँ पर्वत आएको पनि झन्डै आज 5-6 महिनामा पुगिसक्नु भएको रहेछ। हामीले भर्खरै जानकारी पाएअनुसार पर्वत आइसके पछाडि कमसेकम यी कामहरू चाहिँ मैले गर्छु अथवा यी कामहरू मैले गरेरै छाड्छु भन्ने खालका त्यस्ता खालका कोही योजना बनाउनु भएको छ अथवा एउटा पर्वतेलीहरूलाई सम्झनाको रूपमा राख्ने कुनै त्यस्ता योजनाहरू छन् भने पनि यहाँले टेलिभिजन मार्फत बताइदिन सक्नुहुन्छ।
अहिले प्रमुख त हाम्रो उद्देश्य चाहिँ निर्वाचनलाई नै सम्पन्न गर्ने रहेको छ। त्यसकारणले धेरै निर्वाचन बाहेक अरू सोच्ने अवस्था चाहिँ छैन। तथापि मैले केही कुराहरू पर्वतमा अलिकति गर्ने सोचिरहेको छु। जस्तो यो हाम्रो यो लामो पुलहरू पनि हाम्रो यहाँ सुरक्षा खतराको रूपमा कतिपय अवस्थामा घटना घटाउने रूपमा पनि गएको छ।
हजुर,
त्यसको लागि मैले केही प्राविधिक कन्सल्ट पनि गरेको छु प्राविधिक साथीहरूसँग। उहाँहरूसँग परामर्श गरेर यसलाई कसरी हामीले त्यो केही सुरक्षित ढङ्गको चाहिँ बनाउन सकिन्छ या थप केही गर्न सकिन्छ भन्ने पनि सल्लाह गरिरहेको छु। यसै गरी त्यहाँ पुलमा चाहिँ सीसीटीभी क्यामेरा चाहिँ जुन जडान गर्ने एउटा चाहिँ मैले हाम्रो उद्योग वाणिज्य संघ र नगरपालिकासँग मैले मौखिक रूपमा अनुरोध पनि गरिसकेको छु। यहाँ नगरपालिकाको प्राविधिक चाहिँ अलिकति कठिनाइ यहाँको तपाईँको सभा बस्न नसकेको कारणले पनि हामी त्यसमा अल्झिरहेका छौँ। मेरो कार्यकालमा यो सोलर बत्ती खास गरी हाम्रो यो 3वटा पुलमा सोलर बत्ती र सीसीटीभी क्यामेरा चाहिँ जडान गर्ने नै मेरो लक्ष्य रहेको छ। यसै गरी हामीले यो बजारमा रहेका सीसीटीभी क्यामेराहरू कतिपय बिग्रिएको अवस्था छ, त्यसलाई मर्मत गर्नको लागि अनुरोध गरिसकेको छ सम्बन्धित निकायमा। यसै गरी यो जुन सरसफाइ अभियानकै रूपमा अगाडि बढिरहेको थियो त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनलाई यो सरसफाइसँग सम्बन्धित संस्थालाई पनि हामीले केही सहयोग गर्ने, नगरपालिकाले केही दिगो रूपमा गर्ने व्यवस्थाको लागि पनि अनुरोध गर्ने योजना रहेको छ। त्यसै गरी यो बजार व्यवस्थापन जस्तो यहाँ चाहिँ केही बजारमा हजुरको अगाडिपट्टि केही सामग्रीहरू थुपार्ने यहाँ एउटा केही देखिएको पनि छ। यसै गरी टेलिफोन केबलका तारहरू पनि लत्रिरहेको अवस्था छ। यसलाई पनि हामी चुनाव निर्वाचन पछाडि यो सम्बन्धित निकायलाई तत्कालै हामी यसलाई चाहिँ अलिकति वैकल्पिक व्यवस्थापन गर्न अनुरोध गर्छौँ। यसै गरी यहाँ भएका हाइड्रोहरू, यहाँ हाइड्रो पावरहरू पनि निकै मोदी खोलामा 3-4वटा हाइड्रो निर्माणाधीन अवस्थामा दुईवटा दुईवटा सञ्चालनको अवस्थामा छ। ती हाइड्रोबाट निष्कासन हुने चाहिँ जुन एउटा फोहोर छ, ती फोहोरहरूलाई पनि यो सडक किनारामा फाल्ने प्रचलन रहेछ यहाँ।
फोहोर, हजुर हजुर,
त्यसलाई पनि निश्चित ठाउँमा चाहिँ फ्याँक्ने व्यवस्था गर्ने पनि एउटा उहाँहरूसँग छलफल पनि अगाडि बढाइसकेको छु। यसै गरी यहाँ नदीजन्य पदार्थहरू चाहिँ विभिन्न चाहिँ खोलामा ठुला चाहिँ मेसिनहरू प्रयोग गरेर चाहिँ निकाल्ने, त्यसपछि चोरी निकासी पनि बढेको भन्ने किसिमका गुनासाहरू पनि आएर जिल्ला अनुगमन समितिको बैठक बसेर हामीले त्यसलाई पनि एउटा उपसमिति बनाएर काम अगाडि बढाइसकेका छौँ।
निकासी निकासी
यसै गरी यो जिल्ला अत्यन्तै यो पर्यटकीय हिसाबले पनि एउटा सम्भावना बोकेको जिल्ला र यो दुईटा चाहिँ नदीको सङ्गमको रूपमा रहेको चाहिँ यो बोधिबेनी पनि छ। यसलाई पनि कसरी अगाडि अलिकति यसको पर्यटकीय हिसाबले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर म पर्यटन मन्त्रालयसँग पनि अलिकति सहकार्य गर्नको लागि चाहिँ छलफल गर्ने चरणमै छु। यसरी हेर्दा धेरै विकास निर्माणसँग सम्बन्धित कामहरूभन्दा पनि केही चाहिँ आफ्नो समयमा उल्लेख्य कामहरू गर्ने विचार पनि रहेको छ।
पर्यटकीय क्षेत्रमा नै बढी अगाडि बढ्नुहुने भन्ने नै यहाँको धारणा रहेको पाइयो। समग्र जिल्लाको सुरक्षा अवस्थाको बारेमा पनि यहाँले समग्र सुरक्षा अवस्था र निर्वाचनको अवस्थाको बारेमा कालीगण्डकी टेलिभिजनमा आएर यहाँले जानकारी दिनुभयो। यहाँलाई कालीगण्डकी टेलिभिजन हार्दिक धन्यवाद पनि व्यक्त गर्दछ।
धन्यवाद यहाँलाई पनि मेरो कुराहरू राख्ने जुन अवसर दिनुभयो। मैले आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दा आम मतदाता र सम्पूर्ण पर्वतवासी दाजुभाइ दिदीबहिनीलाई यस एउटै ठाउँबाट सबै कुराहरू आफ्नो कुराहरू राख्ने मौका पनि प्राप्त गरेँ। यो अवसरको लागि यो टेलिभिजन परिवार यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले जिल्लाको सुरक्षा अवस्था र सुरक्षामा अपनाइने रणनीति र भावी योजनाका बारेमा छलफल गऱ्यौँ र वर्तमान समय र सन्दर्भ अनुकूलका विषयलाई हामीले यो कार्यक्रममा उठान गर्दै आइरहेका छौँ। आज हामीले प्रमुख जिल्ला अधिकारी राजेश पन्थीज्यूसँग छलफल गऱ्यौँ र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना रहेको छ kaligandakitv@gmail.com र यहाँले आफूलाई लागेको धारणा यसै ठेगाना पठाउन सक्नुहुनेछ भने यहाँले कार्यक्रमप्रति लागेका जिज्ञासा, गुनासा र विचारहरू पनि पठाउन सक्नुहुनेछ। कार्यक्रम सम्पादनमा सहयोग पुर्याउने माया थापा मगरलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेन्द्रजी पनि बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूले भने हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।